सामाजिक काममा कतिले दत्तचित्त लगाएर गरेका छन् भन्ने एउटा प्रश्न छ। फेरि अर्को गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरू भन्ने बित्तिकै एक किसिमको एउटा नकारात्मक धारणा पनि छ। तपाईँ आम त्यो नकारात्मक धारणा पर्ने एनजिओहरूभन्दा के फरक हुनुहुन्छ? यो अभियान कति महँगो हुन्छ अनि यसको स्रोत कसरी जुटाउनुहुन्छ?
एउटा चाहिँ महँगो केलाई भन्ने भन्ने कुरा हुन्छ, जस्तै how do you major त्यो एजुकेसनमाथिको इन्भेस्टमेन्टको, जसले चाहिँ आज हामीले पढाएको केटकेटीहरू अमेरिकामा शुद्ध छात्रवृत्ति पाएर जाने भए, एकदमै गाउँ दूरदराजका केटाकेटीहरू, त्यसमाथिको इन्भेस्टमेन्टको महँगाइ कसरी नाप्ने एउटा महत्त्वपूर्ण पाटो छ। दोस्रो कुरा चाहिँ फेरि सामान्यतया नेपालको एनजिओजहरू चाहिँ कसरी हामी के देख्छौँ भने युजली चाहिँ कसै कुनै संस्था, विशेष गरी विदेशी इन्टरनेसनल एनजिओजहरूको इम्प्लिमेन्टिङ पार्टनर भनेको प्रोग्राम सबै इन्टरनेसनल अर्गनाइजेसनहरू हुन्छ, फन्डिङ सबै इन्टरनेसनल अर्गनाइजेसनको हुन्छ, खालि कार्यक्रमलाई इम्प्लिमेन्ट गरिदिने मात्रै भूमिकामा अलमोस्ट कन्ट्र्याक्टर जस्तो रोलमा देखिन्छ धेरै एनजिओजहरू। हामी चाहिँ एउटै मात्रै काम गर्छौँ र त्यसलाई चाहिने स्रोत आफै जम्मा गर्छौँ, हामी कसैको लागि काम गर्दैनौँ। अनि त्यो फेरि हजुर काम गर्नु स्रोत चाहिँ हामी के गर्छौँ, सकेसम्म हामीले अहिले झन्डै 70% जति चाहिँ नेपालबाटै त्यो रिसोर्स जेनेरेट गरेका छौँ।
तपाईँहरूको आफ्नो भिजन छ, त्यो आफ्नो उद्देश्यमा काम गर्नुहुन्छ, तर स्रोत कसरी आउँछ?
त्यो नेपालबाटै भन्नाले अहिले चाहिँ हामीलाई स्थानीय सरकारहरूले पनि सपोर्ट गर्नुहुन्छ, अर्को नेपालको कर्पोरेट सेक्टरले सपोर्ट गर्छ, यो गत व्यापारिक घराना र ब्याङ्क्सहरूले ल झन्डै गएको फिस्कल इयरमा, गएको आर्थिक वर्षमा 17वटा प्राइभेट सेक्टर इन्स्टिट्युसनले हामीलाई सहयोग गर्नुभएको छ।
व्यापारिक घरानाहरूले सपोर्ट गर्छ, ब्याङ्कहरूले।
त्यसपछि हामी नेपाली व्यक्तिहरू झन्डै 200-300 नेपाली व्यक्तिहरू हामी लगायत हामी आफै पनि डोनेट गर्छौँ, हाम्रो बोर्ड मेम्बर्सहरूले डोनेट गर्नुहुन्छ। 1000 रुपियाँ, 2000 रुपियाँ, 5000 रुपियाँ, महिनाको 10,000 रुपियाँ दिने नेपाली व्यक्तिहरू पनि हुनुहुन्छ। अनि हामी कार्यक्रमहरू गर्छौँ, हामीले वाकथन भनेर इभेन्ट गर्छौँ, 1000जना नेपाली कलेज पढ्ने स्टुडेन्टहरूले 10 लाख रेज गर्नुहुन्छ। त्यस्तै गरेर यो विभिन्न खाले कार्यक्रमहरू गरेर सकेसम्म चाहिँ हाम्रो जोड चाहिँ हामी स्थानीय स्रोतमा नै हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ भन्ने छ। झन्डै अहिले चाहिँ 70% जति लोकली फन्ड।
सबैभन्दा ठुला दाताहरू नाम लिन मिल्छ? किनभने सामाजिक काम गरेका छन्, को छन् सबैभन्दा ठुलो दाता?
हजुर, सबभन्दा ठुलो चाहिँ हामीलाई एचएच बजाज, गोल्छा अर्गनाइजेसनको एचएच बजाज भन्ने हो। उहाँलाई सुरुकै वर्षदेखि सहयोग गर्दाखेरि झन्डै आजको दिनसम्म आइपुग्दा 4 करोडको हाराहारीमा सपोर्ट गरिराख्नु भएको छ। त्यसपछि सूर्य नेपालसँग हामीले गत सालदेखि पार्टनरसिप गऱ्यौँ, उहाँहरूले गत साल 50 लाख र अब आउने वर्ष 1 करोडभन्दा बढी सहयोग गर्दै हुनुहुन्छ। त्यो बाहेक अरू 12वटा ब्याङ्कले 5 लाख, 10 लाख, 12 लाख, 15 लाखको रेन्जमा सहयोग गर्नुभएको छ। व्यक्तिको हिसाबमा सबभन्दा ठुलो भनेको डिस होमको सिइओ हुनुहुन्छ सुदीप आचार्य, उहाँले व्यक्तिगत रूपमा हरेक वर्ष हामीलाई 5 लाख रुपियाँ दिइराख्नु भएको छ।
व्यक्तिगत तहमा।
हजुर, व्यक्तिगत रूपमा। त्यस्तै 1 लाख दिने, हजार, अब महिनाको 1000, 2000, 3000 दिने त अघि मैले भने जस्तै थुप्रै।
अनि ओभरअल कम्युनिटीको फिडब्याक कस्तो छ? त्यहाँका विद्यालयहरूले तपाईँलाई कसरी लिन्छन्, कसरी मूल्याङ्कन गर्छन्, कस्तो खालको छ त्यो एक्सपिरियन्स?
एकदमै पोजिटिभ छ। त्यो किन पोजिटिभ छ भन्ने चाहिँ हाम्रो डिमान्ड बढेको बढै छ। अहिले यस्तो अवस्था छ कि अक्रस the community Nepal नै यति धेरै कम्युनिटीहरूले हामीलाई कल गर्नुहुन्छ, तपाईँहरूको फेलोहरू चाहियो भनिराख्नु भएको छ कि त्यो डिमान्ड मिट गरिहाल्ने सक्ने हामीसँग अब क्षमता छैन।